तपाईहरूकै मन मझेरी, please like, comment, share and subscribe. धन्यवाद।
नमस्ते सम्पूर्ण साथीहरूमा। म आज एउटा सानो जानकारीमूलक क्लिप लिएर आएको छु र यसमा चाहिँ हामी नेपाली हामीहरूको लागि विदेश यात्रा चाहिँ पुगेर या नपुगेर, बाध्यताले या खुसीले एउटा विदेश यात्रा चाहिँ म्यान्डेटरी भनेको नभई नहुने भइसकेको छ। यो अवस्थामा चाहिँ हामीले विदेश यात्रा गर्दाखेरि एयरपोर्टको थ्रु नै जानुपर्छ हैन। अनि एयरपोर्टको थ्रु जाँदाखेरि हैन, त्यो बेलामा हामीले के के समस्याहरू झेलिन्छ भन्ने कुरामा म हल्का आज हजुरहरू सामु सानो जानकारीमूलक कुराहरू प्रस्तुत गर्न गइरहेको छु। खास गरेर जो ट्रान्जिट हुँदै हामी आफ्नो गन्तव्य मुलुकमा पुग्नुपर्छ। ट्रान्जिट भनेको के हो भने हामी पुग्नु छ एउटा देश, सपोज गरौँ हामी अमेरिका पुग्नु छ भनेपछि हामी काठमाडौँदेखि डाइरेक्ट अमेरिकाको फ्लाइट कहिले हुन्छ, पाउँछ र कहिले पाउँदैन। तर हामी चाहिँ हामीले चाहेको डेट अनुसार चल्नुपर्ने हुँदा त्यो डेटमा हामीले जुन प्रकारको फ्लाइटहरू पाउँछौँ त्यही रिजर्भ गरेर त्यही अनुसार हामी यात्रा गर्छौँ। र पाए त ठिकै छ होइन। सपोज गरौँ हामी अमेरिका जाँदैछौँ भनेपछि डाइरेक्ट नेपालको काठमाडौँ टु अमेरिकाको पनि धेरै ठाउँहरू छन्, टेक्सास, भर्जिनिया के के छन् होइन। उहाँ बस्ने साथीहरूलाई चाहिँ धेरै थाहा छ, म चाहिँ खासै त्यहाँको मान्छे होइन, त्यसले गर्दा जस्ट इक्जाम्पल मात्र दिएको। डाइरेक्ट पाए त सजिलो भइहाल्यो होइन। अब डाइरेक्ट पाएन भने के गर्ने अथवा त्यसलाई के भन्छन् भनेर, के भनिन्छ त भन्दा त्यसलाई ट्रान्जिट भनिन्छ है। ट्रान्जिटको थ्रु पनि यात्रा गरिन्छ। सपोज गरौँ अब अमेरिका जानु छ, अब काठमाडौँदेखि एउटा फ्लाइट हुनसक्छ दुबईसम्म, दुबईदेखि फेरि टेक्सासको हुनसक्छ होइन फ्लाइट। भनेपछि त्यो जो दुबईमा हामी झरिन्छ र अर्को प्लेन समाटिन्छ होइन, त्यो प्रोसेसलाई नै ट्रान्जिट भनिन्छ होइन। ट्रान्जिट वाला एयरपोर्ट हो त्यो है। त्यसमा हल्का समस्या झेल्नुपर्ने हुन्छ। म पनि यात्रा गर्दा केही समस्या भोगेको हुनाले म साथीहरूलाई यसमा केही सजिलो होला भन्ने तरिकाले। अब सधैँ गइराख्ने साथीहरूको लागि यो होइन होइन, यो चाहिँ पहिलोपल्ट जाँदाखेरि जो समस्या झेलिन्छ ती साथीहरूलाई हल्का समस्या झेल्नुभन्दा पहिले नै केही आइडियाहरू आफूले भोगेको कुराहरू सेयर गरौँ भन्ने उद्देश्यले बनाएको हो। हामी प्लेनमा यात्रा गर्दा धेरैपल्ट ट्रान्जिट हुँदै यात्रा गर्नुपर्छ है। आज म त्यही ट्रान्जिटको बारेमा हल्का भिडियो बनाउन गइरहेको छु। अब हामी टेकअपको लागि एयरपोर्टभित्र चेक जाँच पास गर्नुपर्ने हुन्छ। यदि काम गर्न जाँदै हुनुहुन्छ भने त्यो कामको लागि तपाईँहरूको लागि पासपोर्ट र पासपोर्टको साथमा भिजा हुन्छ। अनि आफ्नो पासपोर्ट, भिजा अनि सम्बन्धित टिकट, जाने प्रोसेस अनुसारको टिकट र आफूले लान मिल्ने सामानको सुटकेस लगेज लानुपर्छ। लगेज चाहिँ बेसिकली 30 देखि 40 केजीको मात्रै सम्मको मात्रै लान मिल्ने हुन्छ। एयरपोर्टभित्र जाँदा हामीले त्यहाँको सुरक्षा नियम पास गर्दै भित्र जानुपर्छ। त्यसै क्रममा कहिले सजिलै र कहिले सामानको पूर्णतः चेक जाँचको साथ चेक गर्ने व्यक्तिलाई सहयोग गर्नुपर्दछ। चेक जाँच सकेपछि आफूले रिजर्भ गरेको एयरलाइन्स अनुसारको काउन्टरमा गएर टिकट काट्नको लागि लाइनमा बस्नुपर्ने हुन्छ है। त्यहाँ तपाईँले रिजर्भ गरेको टिकट पाउनुहुन्छ र ठुलो ब्याग चाहिँ लगेजभित्र दिनुपर्छ। त्यसपछि तपाईँ आफ्नो यात्राको समयअनुसार हातमा सबै डकुमेन्ट लिएर प्लेन आउने प्रतीक्षामा एयरपोर्टको नियमअनुसारको प्रतीक्षा कोठामा बस्नुपर्दछ। जब प्लेन उड्न तयार हुन्छ तब तपाईँहरूलाई लाइनमा आफ्नो पासपोर्ट र टिकट देखाउँदै प्लेनभित्र व्यवस्थित तरिकाले त्यहाँ रहेको एयर होस्टेसले आफ्नो रिजर्भ गरेको सिटमा राख्दछ। अनि सबै यात्रु आएपछि बताइएको टाइम बमोजिम प्लेन गन्तव्यतिर लाग्दछ है।
सबै यात्री आएपछि बताएको टाइम बमोजिम प्लेन गन्तव्यतिर लाग्दछ। प्लेनमा यात्रा गर्दा दुईवटा अप्सन छ, एउटा सिधा उडान है, अर्को चाहिँ ट्रान्जिट हुँदै उडान है। सिधा उडान भयो भने त जुन देशमा ल्यान्डिङ हुनुपर्ने हो त्यहीँ ल्यान्डिङ हुन्छ। केही चेक जाँचपछि तपाईँको आफन्त त्यहीँ एयरपोर्टको बाहिर बसिरहनु भएको हुन्छ र तपाईँ चेक जाँचपछि सकिएपछि बाहिर निस्किनु भयो भने तपाईँको आफन्तले लैजान्छ। तर ट्रान्जिट भयो भने के गर्ने? ट्रान्जिट बेसिकली है, ट्रान्जिटवाला टिकट धेरै साथीहरूले लिने गर्छन्। जापान अमेरिकातिर बसेर आफै व्यवसाय चलाएकाहरूले अझै धेरै लिने गर्छन्, किनभने बेसिकली अलिकति यो ट्रान्जिट हुँदै जानेवाला टिकट सस्तो पर्छ। र यता मध्यपूर्वतिर पनि कम्पनीहरूले जो अलिकति इन्डियन एफिलिएसन भएको प्रभाव भएको कम्पनीहरू छ, त्यसमा तिनीहरूले आफ्नो कम्पनीमा पैसा बचाउनको लागि ट्रान्जिट टिकटहरू दिने गर्छ। त्यसले गर्दाखेरि ट्रान्जिट हुँदै यात्रा गर्दा कुनै बेलामा ट्रान्जिट भएर उत्रेको एयरपोर्टमा 10-12 घन्टा वेटिङमा बस्नुपर्ने पनि एउटा बाध्यता हुन्छ। तर टिकटको दर चाहिँ अलिकति सस्तो हुन्छ। त्यो हिसाबले गर्दा ट्रान्जिटको थ्रु साथीहरूले टिकट काट्नुहुन्छ। ट्रान्जिट हुँदै यात्रा गर्दा जुन एयरपोर्टबाट हजुर चढ्नु भएको हो त्यही एयरपोर्टमा हजुरलाई दुईवटा टिकट दिन्छ, जुनमध्ये पहिलो तपाईँ अहिले चढेर जुन एयरपोर्टमा झर्नुहुन्छ त्यहीँसम्मको र अर्को चाहिँ उत्रेको एयरपोर्टदेखि आफू पुग्ने एयरपोर्टसम्मको हुन्छ। कहिलेकाहीँ तपाईँलाई सुरुमा टिकट नदिएर तपाईँ ट्रान्जिट एयरपोर्टमा पुगेपछि त्यहाँको सेक्युरिटी चेक भइसकेपछि त्यहीँ रहेको सम्बन्धित प्लेनको ट्राभल अफिसमा सम्पर्क गरेर पनि टिकट लिनुपर्ने हुनसक्छ है। त्यसो हुँदा काठमाडौँमा टिकट दिँदा नै तपाईँलाई राम्ररी सम्झाएर पठाउनुहुन्छ। अब ट्रान्जिट हुँदा दुई टिकटमध्ये एक टिकटको यात्रा सकियो, अब दोस्रो टिकटको काम आयो। दोस्रो टिकटको लागि यात्रा गर्दा कुन गेटमा जाने त भन्नेमा त्यो एयरपोर्टभित्र धेरै धेरै कन्फ्युजन हुन्छ, एकदम धेरै नै कन्फ्युजन हुन्छ। अब हातमा टिकट छ, पहिलो टिकट सकियो त्यहाँसम्मको यात्रा भनेपछि त्यो एयरपोर्टदेखि अब आफूले चाहेको देशसम्म पुग्नको लागि कसरी त्यो गेट र त्यो प्रतीक्षालयमा त्यो रुममा पुग्ने त, जुन रुमको सामने आफूलाई लैजानको लागि प्लेन आउँछ र त्यहाँबाट लैजान्छ। किनकि हामीले गलत गेट चुज गरियो भने, छान्यो भने आफू जाने ठाउँको प्लेनले जुन ठाउँमा प्लेनको यात्री बस्नुपर्ने हो त्यहाँ बसेन भने पछि हामीलाई अप्ठ्यारो पर्छ, छुट्न सक्छ प्लेन। अनि प्लेनको यात्रा भनेको सस्तो हुँदैन, महँगो हुन्छ। यही भएर यति ठुलो हुन्छ कि एयरपोर्ट यति ठुलो हुन्छ कि हामी सजिलै हराउन पनि सक्छौँ कि एयरपोर्ट। त्यसले गर्दा बहुत ध्यान दिनुपर्छ। यस्ता अवस्थामा के गर्ने त भन्दा दिमागको प्रयोग गरेर यात्रा गर्दै गरेको टिकटमा सबै कुरा लेखिएको हुन्छ। त्यसैले टिकट आफै चेक गर्ने है। हातमा टिकट हुन्छ, टिकटको अप्सन बाई अप्सन सबै अप्सन पढ्ने। त्यही क्रममा गेट नम्बर लेखेको हुन्छ टिकटमा है। टिकटमा name of the ticket holder भनेपछि आफ्नो नाम भइहाल्यो, अनि चाहिँ सिट नम्बर हुन्छ, गेट नम्बर हुन्छ है, अनि प्लेन नम्बर हुन्छ। प्लेनको बोइङ, ठुल्ठुलो प्लेनहरू भएपछि त्यसलाई बोइङ प्लेन भन्छ फेरि, त्यसलाई बोइङ नम्बर अथवा प्लेन नम्बर, प्लेनको नम्बर हुन्छ, यिनीहरू सबै डिटेल हुन्छ। अनि ती नम्बरहरू याद गर्ने र बेसिकली गेट नम्बर याद गर्ने है, त्यो नम्बर याद गर्ने। अब त्यो गेटमा कसरी पुग्ने भन्नेमा ठाउँ ठाउँमा राखेको इसारा नक्साको सहयोग लिने। तैपनि कन्फ्युज भए त्यहाँ एयरपोर्टमा काम गर्ने व्यक्तिहरू जुन छातीमा आइडी कार्ड लिएर चेस्टमा आइडी कार्ड बोकेका हुन्छन्, यस्तो रिबन जस्तो बेल्टका साथ, उनीहरूलाई त्यो गेटमा जाने कसरी भनेर सोध्ने है। अनि उनीहरूले राम्ररी सम्झाउनुहुन्छ।
त्यसपछि त्यो गेटमा पुगेर प्लेन प्रतीक्षा गरेर बस्ने। जब उडानको लागि तयार हुन्छ तब फेरि लाइनमा टिकट, पासपोर्ट चेक जाँच गर्दै प्लेनभित्र बस्नु जानु पर्दछ। अनि जब तपाईँ ल्यान्डिङ हुनुहुन्छ, प्लेनमा गइसक्नु भयो, यहाँ चेक जाँच भइसकेर अब ल्यान्डिङ गर्नुहुन्छ। ल्यान्डिङ भइसकेपछि त्यो ल्यान्डिङ भएको देश नै तपाईँको गन्तव्यको देश हो र त्यही देशको एयरपोर्ट भएको हुनाले त्यो एयरपोर्टको अगाडि चाहिँ हजुरहरूको आफ्नो मान्छे, कम्पनी भए सम्बन्धित कम्पनीको व्यक्ति र आफ्नो आफन्त भए आफन्तहरू नै हजुरलाई बाहिर लिनको लागि कुरेर बस्नुभएको हुन्छ। अनि अब ढुक्क हुनुहोस्, तपाईँ चाहेको रोजेको र डेस्टिनेसन बनाइएको देशमा पुग्नुभयो। सिधै फ्लाइट हुँदाखेरि धेरै नै सजिलो छ, तर ट्रान्जिट हुँदाखेरि चाहिँ अलिकति झन्झट हुन्छ। तर ट्रान्जिट भएको ठाउँमा कन्फ्युजन हुन्छ। त्यही कुरालाई हल्का क्लियर गर्नको लागि तपाईँहरूलाई मैले सानो भिडियो बनाएको हो। जो व्यक्तिहरू परदेशमा आइराख्नु भएको छ, गइराख्नु भएको छ, उहाँहरूको लागि चाहिँ यो खासै नौलो होइन। त्यसले गर्दाखेरि के भन्छ, है के भिडियो बनाएछ भनेर सोच्नुहुन्छ होला। तर जो व्यक्ति पहिलोपल्ट फर्स्ट टाइम जाने हुनुहुन्छ उहाँहरूको लागि एकदम काम लाग्दो हो यो भिडियो। त्यसले गर्दा जो पुरानो हुनुहुन्छ उहाँहरूले लाइक, कमेन्ट्स, सेयर, सब्सक्राइब गर्नुहोला। मेरो केही सुधार्नुपर्ने कुराहरू छन् भने तिनीहरूलाई त्यसलाई मेन्सन गरेर कमेन्ट गर्नुहोला। र जो नयाँ हुनुहुन्छ उहाँहरूले पनि एकचोटि विशेष रूपमा सुनेर त्यसपछि कमेन्टहरू गर्नुहोला। यो चाहिँ जो कोहीलाई पनि पहिलोचोटि यात्रा गर्दाखेरि आवश्यक हो। पहिलोचोटि यात्रा गर्दैछ र ट्रान्जिट हुँदै यात्रा गर्दैछ भने उहाँहरूको लागि काम लाग्ने सानो क्लिप हो। हजुरहरूको साथ र सहयोगको सधैँ नै अपेक्षा गर्दछु। धन्यवाद।
तपाईँहरूकै मन मझेरी, please like, comment, share and subscribe. धन्यवाद।